नमस्कार, मेरो नाम हिमाल धानुक। म श्री दक्षिणकाली बहिरा आवासीय आधारभूत विद्यालयमा गणित र विज्ञान विषयको शिक्षक रूपमा यही वैशाखबाट चाहिँ कार्यरत छु र हाम्रो विद्यालयमा चाहिँ पूर्ण रूपमा साङ्केतिक भाषामा चाहिँ शिक्षण गरिन्छ। धनगढी उपमहानगरपालिकाले यो गणित विषयको लागि शिक्षकहरूको क्षमता अभिवृद्धि तालिममा म 5 दिनको कार्यशालामा सहभागी भएँ र त्यसमा चाहिँ हाम्रो 2 दिनको कार्यशाला चाहिँ आजभन्दा 3 हप्ता अगाडि भएको थियो र अबको 2 दिन चाहिँ अहिले हुँदैछ र त्यसपछिको लास्ट अन्तिम चाहिँ हाम्रो प्रेजेन्टेसनको रूपमा चाहिँ अन्तिम दिन पनि हामी सहभागी हुनेछौँ। र यो तालिममा आउनुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ यो विशिष्टीकरण तालिकाको विषयमा त्यति धेरै ज्ञान थिएन र यहाँ आएपछि विशिष्टीकरण तालिका अन्तर्गत ज्ञान, बोध र एप्लिकेसन लेभल, हायर एबिलिटी लेभलको प्रश्न हुन्छ। कुन विद्यार्थीहरूलाई चाहिँ हामीले कुन तहको प्रश्नहरू सिकाउँदाखेरि चाहिँ उसको चाहिँ शैक्षिक स्तर उन्नति हुन्छ, बच्चाहरूले चाहिँ गणितलाई चाहिँ एकदम गाह्रो नमानेर यो गणित रमाइलो रहेछ, यसमा लजिक दिएर चाहिँ गर्न सकिन्छ, म पास हुन सक्छु भन्ने चाहिँ विद्यार्थी कसरी आत्मबल बढाउन सकिन्छ भन्ने चाहिँ यो तालिमले हामीलाई सिकाएको छ। र त्यसैमा चाहिँ हामीले एउटा यहाँ आएर मैले नयाँ कुरा सिकेको भनेको परीक्षा भन्ने बित्तिकै हामीले के सोच्छौँ भने मैले जानेको कुरा लेख्ने अथवा विद्यार्थी जानेको कुरा लेख्ने हो भन्ने धारणा थियो। तर परीक्षा चाहिँ खासमा हामीले विद्यार्थीको स्तर उन्नति कसरी गर्न सकिन्छ त, उसले कति सिक्यो त्यसमा थप हामीले कसरी यसलाई स्तर उन्नति बढाउन सकिन्छ भन्ने कुरा चाहिँ यो तालिमबाट चाहिँ प्राप्त गरेका छौँ। र त्यसमा हामीले तालिममा चाहिँ क्वेसन प्रश्न नमुना प्रश्न मोडेलहरू निर्माण गर्न सिक्यौँ, जसमा चाहिँ ज्ञान तह, बोध, एप्लिकेसन र हायर एबिलिटीहरूको थियो। र त्यसमा चाहिँ हामीले यहाँबाट सिकेको प्रश्नहरूलाई चाहिँ आफ्नो कक्षा कोठामा चाहिँ प्रि टेस्टका रूपमा गरायौँ र विद्यार्थीहरूले को प्रि टेस्ट पश्चात चाहिँ उनीहरूलाई चाहिँ सर्वप्रथम विशिष्टीकरण तालिका पनि देखाइयो। यो यो पर्सनबाट चाहिँ यो यो क्वेसनहरू आउँछ, यो यो क्वेसन ज्ञान तहको यतिवटा प्रश्न, बोध तहको यति, हायर एबिलिटीको यति, र तिमीलाई जुन हिसाबले सजिलो लाग्छ, कुन तह हिसाबले चाहिँ तिमी पढ्न सक्छौ र कुन तरिकाले तिमीलाई चाहिँ सजिलो लाग्छ भनेर हामीले त्यसमा विद्यार्थीहरूलाई अलिकति अवगत गरायौँ। र त्यसपछि चाहिँ प्रि टेस्टमा लिएका क्वेसनहरू चाहिँ कुन च्याप्टरमा चाहिँ उसलाई गाह्रो लाग्यो त्यसैले हामीले सल्भ गऱ्यौँ र प्राथमिकता त्यसैले राख्यौँ। र विद्यार्थीले त्यसपछि चाहिँ हामीले 2 हप्ता चाहिँ फेरि पढायौँ, जुन हामीले तालिम लिएका थियौँ ज्ञान तहको हिसाबले कुन च्याप्टरबाट कुन तहको पढाउने भन्ने कुराहरू पनि थियो यसमा चाहिँ, त्यो हिसाबले हामीले पढायौँ। यस्तो तालिमहरू चाहिँ गणित विज्ञान सबै शिक्षकहरूलाई चाहिँ चाहिन्छ। यो सबैको तहको ज्ञानहरू भयो भने चाहिँ सबै विषय हामीले पढाउन सजिलो हुन्छ। र हाम्रो विद्यालय साङ्केतिक भाषा पढाइ हुने हिसाबले चाहिँ साङ्केतिक यससँग चाहिँ टेक्निकल वर्डहरूको साङ्केतिक भाषाको पनि यति तालिम भयो भने हामी चाहिँ यो धनगढी उपमहानगरपालिकाले सक्षम विद्यार्थी अथवा शून्य विद्यार्थीहरू सँगसँगै अपाङ्ग विद्यार्थीहरूलाई पनि एकदम शिक्षामा अगाडि लगेको छ भन्ने चाहिँ सुन्न पाइयोस् भन्ने चाहना छ।